कुलमानको पात्रलाई मैले उहाँलाई विशेष गरी चाहिँ नि त्यो उग्र रूपमा म आवेशमा आएर भन्दैन, तर उहाँले देखाएका पछिल्ला भोलि त फेरि उनी चाहिँ सरकारमा गयो भने त के त हितेन्द्र जस्ता धेरै शहीद हुने भयो।
हजुर।
डिजी त नि विद्युत विकासका डिजी बालेस धेरै शहीद हुने भए र त्यस्ता धेरै कार्यकारी पदहरू चाहिँ नि उनले ल्याउने लाने खाइदिने र त्यसपछि सेटिङमा उनले गर्ने भए भनेपछि त र त्यसपछि पनि पार्टीमा पनि पार्टीको लागि पनि उनी घातक भए हेर्नुहोस् है, किनभने भान्जा जानाजान ल्याउँछन् भने नातावाद कृपावाद र 42मा धारा 42मा लेखा छ राजसभाको, अनि उनी राजसभामा जाँदैछन्, त्यही लिएर जाँदाखेरि त प्रब्लम के भयो, के अरे के what is the new things?
हजुर। हजुर। हजुर।
हामी एउटा भन्छौँ म्यानेजमेन्टमा अबको इनोभेसन क्रिएटिभिटिज आइडियाज आइसिआईमा जानुपर्ने, त्यो भान्जाको सट्टा एउटा त्यो जेनजीको कोही भाइ अहिले म त्यहीँ यहाँबाट त्यहीँ जाँदैछु होइन, उनीहरूले मलाई प्रमुख त्यहाँ वक्ताको रूपमा राखेका छन्।
हजुर। को भाइहरू होइन, उसको परिवार। हजुर। हजुर।
ओ त्यो कतिजना छन् त्यहाँ खुट्टा भाँचेका, हात भाँचेका, गोली लागेका होइन, त्यो रोइरहेका, चित्कार गरिरहेका, हो तिनीहरूलाई नै समातेर किन परिवार तिनीहरू नै त किन?
तिनका परिवारलाई तिनीहरूलाई चाहिँ गरे हुन्थ्यो।
निर्वाचन आयोगले के लेखाएको छ भने तपाईँको स्पष्ट रूपमा अपाङ्ग एकजना अनिवार्य समानुपातिकमा दुईजना राखेर राम्रो, 9वटा जिल्ला लेखाएको छ कर्णालीको त्यसको राखेर राम्रो, खै त।
हजुर। हजुर।
अनि यिनीहरूबाट नयाँ नेपाल, विकासका नेपाल, समृद्धिका नेपाल, उज्यालो नेपाल बन्छ त?
क्लस्टर वाइजै भएन।